Hello everyone and welcome back to Guruvani Classes. आज हामी डिस्कस गर्न जाँदैछौँ यो लिनियर प्रोग्रामिङ र क्वाड्रेटिक इक्वेसन्सको चाहिँ नि केही इम्पोर्टेन्ट क्वेसन्सहरू। हामीले अलिअलि थोरै कन्सेप्चुअल पार्ट चाहिँ योभन्दा पहिले पनि डिस्कस गरिसकेको थियौँ, बट बिफोर that डाँडापारी हिलमा हामी सबै चिलमा आऊ म्याथ पढौँ दामी फिल्डमा। ल हेर ध्यान देऊ यता अब के छ हाम्रो। सो इम्पोर्टेन्ट क्वेसन्समा छ भने पहिले सुरु ओके लिनियर प्रोग्रामिङको क्वेसन छ। यहाँनिर के दिएको छ, म्याक्सिमम भ्याल्यु अब्जेक्टिभ फङ्सनको where a is greater than 0 चाहिँ कति हो त 26 हो। म्याक्सिमम भ्याल्यु अलरेडी दिएको छ। अब यहाँबाट गिभन कन्स्ट्रेन्ट्सहरू, यो कन्स्ट्रेन्ट्सहरूलाई चाहिँ के गर्नु पर्यो त हामीले इक्वेसन फर्ममा लगेर। पहिलो इक्वेसन के छ, x plus y equals to 6। अब एक्स र वाइ बनाउने यतापट्टि दुईवटा बनाए पुग्छ हो, यतापट्टि 0, 6 6, 0, ठिक छ, इजी। त्यस पछाडि अब 2x minus y equals to 3, हेर एक्स वाइ हो। अब 2x minus y equals to 3 भनिसके पछाडि 2 3 जा 6, 3 जा 6, 3 अनि माइनस 3 गरिसके पछाडि 3 आउँछ। त्यस पछाडि अर्को के आउँछ त, यतापट्टि 2 6 जा 12, 12 माइनस यतापट्टि 9 गऱ्यो भने 3 आउँछ हो। अरू यतापट्टि 1 राखेर माइनस 1 गऱ्यो भने पनि ऊ आउँछ त। सो 1, माइनस 1 राख्दा नि हुन्छ 1, अनि यतापट्टि माइनस 1 राख्दा पनि 3 नै आउँछ होइन। किनभने धेरै लामो लामो ठुल्ठुलो नम्बरमा नजाउँ होइन, सकेसम्म मिनिमाइज, किनकि ग्राफ पनि सानो बनाउनु पऱ्यो, ठाउँ हटाउनु पऱ्यो होइन। अब यो दुइटा कन्सट्रेन्ट भनेको ट्याक्कै ग्राफमै बनाउन सकिन्छ ग्रेटर एन्ड इक्वल्स टु 0 को है। पहिला सुरु ग्राफ बनाइहालौँ यतापट्टि हो। ग्राफमा 1 2 3 4 5 6, 1 2 3 4 5 6, 6, 0, 0, 6, सिधै तानेर ट्याक्क लाएर यो भयो हाम्रो पहिलो सुरु x plus y equals to 6 वाला। त्यस पछाडि आउँछ 2x minus 3, 3 छ पहिलो सुरु 3, 3 भनिसके पछाडि यता आउँछ ट्याक्क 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 हो 3, 3 पहिला यसमा पनि मिल्छ होला है, 3, 3 मिल्छ। सो 1, माइनस 1, 1, माइनस 1 भनेको यतापट्टि हुन्छ माइनस 1 माइनस 2 गरेर है। सो यसलाई र यसलाई के गर्न मिल्यो त, स्वाट्ट लाएर हामीले के गर्न मिल्यो त, एक्सटेन्ड गर्न मिल्यो। अब यो greater than 0, x greater than 0 भनिसकेपछि वाइ एक्सिसको लाइनमा यतापट्टि भयो, why greater than 0 भन्ने बित्तिकै उता माथिपट्टि भयो होइन। अब इनइक्वालिटीमा टेस्ट गर्नलाई दुइटै लाइनमध्ये कुनै पनि ओरिजिन 0, 0बाट पास भएको छैन। सो पहिला सुरु अब टेस्ट गरिदिइहालौँ यतापट्टि हो, टेस्टिङ एट 0, 0, ठिक छ। यो एक्स भयो, यो वाइ भयो। इनइक्वालिटी चेक गर्ने हो, x plus y less than 6, 0 plus 0 less than 6, 0 less than 6, यो भनेको ट्रु आयो। दोस्रो इनइक्वालिटी पनि 0, 0मा टेस्ट गरिदिउँ, के छ, 2x minus y is less than 3, 2 into 0 minus 0 is less than 3, 0 minus 0 less than 3, 0 less than 3, यो पनि के आयो त ट्रु आयो। दुइटै ओरिजिनतिर पर्यो। सो यसको यो लाइनको पनि ओरिजिनतिर भनिसके पछाडि यतातिर पर्यो हो, यतातिर पर्यो। अब यो लाइनको पनि ओरिजिनतिर पर्यो भनेपछि यो यतातिर पर्यो, यो यतातिर पर्यो, यो यतातिर पर्यो। फिजिबल रिजन के भयो त यतापट्टिबाट? फिजिबल रिजन भयो यो लाइन परेन, किनकि यहाँ एक्सको यो एक्सिसबाट माथितिर छ, सो यो लाइनबाट माथितिर नै पर्यो भनेपछि यो लाइन पर्यो। हाम्रो फिजिबल रिजन यो भयो। फिजिबल रिजन यो भइसके पछाडि 0, 6 एउटा पर्यो, अर्को 0, 0 पर्यो, अर्को के पर्यो त्यतापट्टि, अर्को यो पर्यो 3, 3 हो। इन्टरसेक्टिङ पोइन्ट ठ्याक्कै 3, 3 कमन इन्टरसेक्टिङ पोइन्ट भयो। यदि यो पनि यतापट्टि अब हाम्रो ननिस्केको भए, इन्टरसेक्टिङ पोइन्ट अलिकति थोरै औडा खालको निस्केको भए चाहिँ दुईवटा इक्वेसनलाई सल्भ गरेर इन्टरसेक्टिङ पोइन्ट निकाल्नु पर्थ्यो। अब यहाँनिर पनि एउटा इन्टरसेक्टिङ पोइन्ट यहाँ छ। अब यो यसो हेर्दाखेरि यसको र यसको बिचमा छ, सो यही नै होला भनेर नगर्ने कि यो इक्वेसन र त्यसलाई सल्भ गर्ने। यो भनेको एक्स एक्सिसको लाइन भनेको के हो त भन्दा why equals to 0 हो, यो एउटा इक्वेसन भयो। अर्को बाँकी यो लाइनको इक्वेसन के छ त हाम्रो, यो लाइनको इक्वेसन छ 2x minus y equals to 3 होइन, 2x minus y equals to 3। यो इक्वेसनले यसलाई सल्भ गर्दाखेरि वाइको भ्यालु 0 राख्दा के हुन्छ त, एक्स भनेको 3/2 आउँछ अर एक्स भनेको 1.5। सो ठ्याक्कै यसो यतापट्टि हेर्दा 1.5। अब यो भनेको 3/2 कमा 0 गर्न पनि मिल्यो अथवा 1.5, 0 भन्न पनि मिल्यो। सो चारवटा पोइन्ट आयो है, एउटा पोइन्ट यो, अर्को पोइन्ट यो, अर्को पोइन्ट यो र अर्को पोइन्ट यो आयो, जहाँ चाहिँ हामीले अब यो फङ्सन राख्नु पर्यो, यो भ्याल्यु होइन। सो पहिला सुरु हामी let's check 0, 0बाट होइन। F equals to 4x plus 3y plus a, maximum value दिएको छ है अलरेडी, that is 26 होइन। म्याक्सिमम भ्याल्यु भनेपछि 26 दिएको छ यतापट्टि। सो 26 इक्वल्स टु 4 इन्टु यतापट्टि एक्सको ठाउँमा कति, एक्सको ठाउँमा 0 प्लस 3 इन्टु वाइको ठाउँमा पनि 0 प्लस ए भनिसके पछाडि एकचोटि ए को भ्याल्यु कति आयो त? 26 आयो। यो गर्दाखेरि 0, 0मा। अब अर्कोतिर होइन, 0, 0मा यो 0, 0को भयो, यो भनेको एट 0, 0 26 आयो। अर्को भनेको 3/2, 0मा गरी हेरौँ। F equals to 4x plus 3y plus a हो, यो भनेको 26 छ, यो भनेको 3/2, a, यो भनेको 4 into 3/2 plus 3 into 0 plus a, 2 2 जा होइन, यो भनेको 26 माइनस यो भनेको कति भयो त? 2 3 जा 6 इक्वल्स टु यतापट्टि ए भयो। अर यहाँनिर ए को भ्यालु कति आयो त? ए को भ्याल्यु कति आयो त? 20 एट कति त? 3/2, 0मा ए को भ्यालु 20 आइरहेछ है। त्यसै गरी सिमिलरली अब अर्कोतिर यसलाई म एकछिन मेटाइदिन्छु ल। अर्कोतिर हेर, यतापट्टि अर्कोतिर अब 3, 3मा राखेर हेरौँ। F equals to 4x plus 3y plus a, 26 equals to 4 into 3 plus 3 into 3 plus a, 4 3 जा 12, 12 plus 9 भनिसके पछाडि 21, 26 equals to 12 plus 9 भने 21 plus a भनिसके पछाडि ए को भ्यालु कति आयो त? 26 भनेपछि 5 आयो। 5 कतिमा आयो त? यतापट्टि कति हुँदाखेरि 5 आयो भनेदेखि ठ्याक्कै यो हाम्रो आउँछ कता? 3, 3मा होइन, 3, 3मा 5 आयो। त्यस पछाडि 0, 6मा होइन, f equals to 4 into 0 plus 3 into 6 plus a, अब यो भनेको 26 minus 3 6 18 equals to a भयो। सो 26 माइनस 18 भनिसके पछाडि that is 8 बराबर ए भयो एट 0, 6 होइन। 0, 6मा ए को भ्याल्यु 8 आइरहेछ, यसमा 5 आइरहेछ। यहाँ के भनेको छ? म्याक्सिमम भ्याल्यु भनेको छ। सो ए को भ्याल्यु यही फङ्सनमा पनि ए को भ्याल्यु कति हुँदाखेरि म्याक्सिमम हुन सक्छ त? ए को भ्याल्यु 26 हुँदाखेरि म्याक्सिमम आउँछ। यही रिजल्टमा होइन, ए को भ्याल्यु 26 हुँदा म्याक्सिमम आउँछ कि अब ए को भ्याल्यु कति हुँदाखेरि चाहिँ म्याक्सिमम आउँछ त? यो सबै चाहिँ हामीले के गर्नु पर्यो त? अब वान बाई वान टेस्ट गर्नु पर्यो। अब ए को भ्याल्यु राखेर यो एफको भ्याल्यु 26 एकछिनको लागि बिर्सिने होइन, एक्स यो एफको भ्याल्यु 26 चाहिने ठ्याक्कै अब यहाँनिर ए को भ्याल्यु यो सबै जुन चारवटा ए को भ्याल्यु आयो नि, एउटा ए को यो, अर्को यो, यो सबै चारवटा भ्याल्यु ए को जुन आयो त्यो ए को भ्याल्यु राखेर अनि यो पोइन्ट्सहरूमा सबैमा एक्स कमा वाइको ठाउँमा राखेर जुनमा चाहिँ ठ्याक्कै एफको भ्याल्यु 26 आउँछ त्यही चाहिँ हाम्रो ए को आन्सर हो। किनकि यहाँ त ए को चारवटा आन्सर आइरहेछ, एकचोटि ए को 8 आइरहेछ, एकचोटि ए को 5 आइरहेछ, एकचोटि 26 आइरहेछ होइन। अर्कोचोटि यतापट्टि ए को कति आयो त? एकचोटि यतापट्टि ए को 20 आयो। अब कति हो कति ग्रेटर देन 0 भनेर भनेको छ, सबै ग्रेटर देन 0, सबै पोजिटिभ नै छ। फाइन्ड the value of एमा केही पनि नगर्ने, त्यो सबै पोइन्ट्समा लगेर यही फङ्सनलाई लगेर राख्ने। योपालि चाहिँ अब एफको भ्याल्यु नराख्ने, f equals to 4x plus 3y plus a, त्यो सबै अब एकचोटि ए को ठाउँमा कति राख्ने? 26 राख्ने अनि एक्सको ठाउँमा 0, वाइको ठाउँमा 0 राख्ने। त्यस पछाडि ए को ठाउँमा 20 राख्ने, एक्सको ठाउँमा कति राख्ने? यतापट्टि एक्सको ठाउँमा 3/2 राख्ने, वाइको ठाउँमा 0 राख्ने। सिमिलरली त्यसरी नै गर्दै गर्दा फेरि एक्सको यो एफको भ्यालु जुनमा 26 आउँछ that will be our answer of a है त। ल बुझ्यौ नि, त्यस्तो खासै ट्रिकी छैन है। तर अब यहाँ चारवटै भ्याल्यु भनेर चारवटै भ्याल्यु चाहिँ राख्ने होइन, एकचोटि बुझेर राम्रोसँग कन्सेप्चुअली है त। ल अब हेर अर्को क्वेसन छ हामीसँग। अब के दिएको छ भने भ्याल्यु दिएको छ यो, find the maximum and minimum value भनेर भनेको छ। कन्सट्रेन्ट्सहरू दिएको छ, यहाँनिर गिभन इक्वेसन भयो, यो दिएको छ, यो दिएको छ, यो दुइटा हाम्रो कन्सट्रेन्ट्सहरू भइसक्यो।
X plus 2 y equals to 1 एउटा इक्वेसन यो भयो, एक्स र वाइ यतापट्टि हुन्छ, त्यस पछाडि दुईवटा बनाए पुग्छ हैन। सो एकचोटि चाहिँ हाम्रो के गर्नु पर्यो त, एकचोटि चाहिँ -1 अनि यता 1 गर्नु पर्यो। सो -1 प्लस 1 गर्दाखेरि ठ्याक्कै 1 आउँछ। अर्को भनेको यतापट्टि अर्को के छ त, यतापट्टि अब -5 र 3 गर्दाखेरि पनि -5 र यतापट्टि 3 गर्दाखेरि पनि ठ्याक्कै हाम्रो कति आउँछ त, 1 आउँछ हैन। 2 3 6 गर्दाखेरि 1, 0 गर्दाखेरि पनि 1 आउँथ्यो हैन। यतापट्टि के त अर्को हाम्रो 1, 0 गर्दाखेरि पनि 1 आउँथ्यो। सो अब यो तिनवटा जरुरी छैन, एउटा मात्र लेखेर त्यसलाई एक्सटेन्ड गर्दै गर्दाखेरि त्यो 1, 0लाई पनि टच भएर जान्छ क्या यतापट्टि। सो अब अर्को यो x plus y equals to 5 भयो, एक्स वाइ हो। सो यतापट्टि 5 भयो भनिसके पछाडि यो 2 यो 3 यो 3 यो 2 कति इजी छ, 2 प्लस 3 5, 3 प्लस 2 पनि 5, कति आनन्द नि। X plus 2 equals to 5 लिएर आउनको लागि। सो अब यसलाई हामीले जस्ट के गर्नु पऱ्यो त भन्दा यसलाई हामीले प्लट गरिदिनु पऱ्यो, यसलाई हामीले ग्राफ बनाएर ट्याक्कसँग लाएर प्लट गरिदिनु पऱ्यो है। ल, जिन्दगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। ल अब यतापट्टिबाट प्लट गरिदिनु पऱ्यो। -1, 1, -1, 1 भनेको यता पऱ्यो, माइनस ए यता अलिकति लामै जान्छ कि क्या हो हैन। ल लामै जान्छ जस्तो छ त, -1 -2 -3 -5। अब -5, 3, -5, 3 हुन्छ, यो चाहिँ यतातिर पऱ्यो ट्याक्क लगाएर यता, यो -5, 3 भयो। त्यस पछाडि अर्को भनेको 1, 0, ल यतापट्टि 1, 0 यो पनि भयो। तिनवटा लाइन ट्याक्कसँग लाएर छोएर क्या मजाले गयो है त माथि। यो भनेको हाम्रो x plus 2y equals to 1 वाला लाइन हो। अर्को x plus y equals to 5, 2, 3, 2, 3 भनिसके पछाडि 2, 3 भनेपछि यतापट्टि पऱ्यो ट्याक्कै 2, 3, 2, 3, 3, 2, 3, 2 भनेपछि ट्याक्क लाएर यतापट्टि पऱ्यो हैन। 2, 3 र 3, 2। यतापट्टि अर्को भनेको हाम्रो के पनि गर्नु त 5, 0 पनि हुन्थ्यो हैन। यतापट्टि टक्क लाएर 5, 0 गरेको भए यतापट्टि आउँथ्यो। सो यतापट्टि 5, 0मा यो पनि जान्थ्यो ट्याक्क लाएर यसरी जस्ट स्ट्रेट तरिकाले यसरी यसरी जान्थ्यो। यो भनेको 5, 0 भयो हैन। यो 5, 0 भयो, यो उतापट्टि 3, 2 भयो, यो 2, 3 भयो। यो कुन इक्वेसन भयो त हाम्रो x plus y equals to 5 वाला इक्वेसन भयो। अब x equals to 0 र y equals to 0 भनिसके पछाडि यो दुइटै यतापट्टि पर्यो, यो अर्को उता माथितिर पर्यो हैन, यो अर्को पनि उता माथितिर पर्यो। अब टेस्ट गर्नु पर्यो, दुइटै ओरिजिनबाट गएको छैन, ओरिजिनमा राखेर टेस्ट गर्नु पर्यो दुइटैलाई हो। दुइटैलाई ओरिजिनमा राखेर टेस्ट गर्दाखेरि के आउँछ त इनइक्वालिटीमा। सो 0, 0मा राखेर टेस्ट गर्दाखेरि यो x भयो, यो y भयो। अब x plus 2y greater than 1, 0 plus 2 into 0 greater than 1, 0 greater than 1, यो फल्स हो, बिल्कुलै होइन। भनिसके पछाडि यो त परेन, यो त उतै पर्यो, मास्तिरै पर्यो। त्यस पछाडि अब अर्को यतापट्टि हेरौँ त, यो के भनेको छ x plus y than 5, 0 plus 0 5, 0 less than 5। यो कुरा ठिक छ, यो कुरा के छ त, यो कुरा हाम्रो ठिक छ भनिसके पछाडि यो यतातिर पर्यो। सो लास्टमा गएर यो अझै माथि जाँदै जाँदै गइसके पछाडि हाम्रो अझै यो माथि कता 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 पुग्छ क्या। सो यता माथिपट्टि यतापट्टि अब यहाँ कुनै एउटा इन्टरसेक्टिङ पोइन्ट हामीले यो पनि निकाल्नुपर्छ होइन, किनकि यसको त यतापट्टि आइरहेछ नि त, इन्टरसेक्ट गर्दाखेरि यो उतापट्टि गइरहेछ होइन। सो हामीले यो पोइन्ट चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ, यो पोइन्ट हामीले निकाल्नुपर्ने हुन्छ। त्यस पछाडि अब यो पनि फिजिबल रिजनमा चाहिँ ठ्याक्कै कति 5, 1मा गरेको छ, माथि गएको छ भनिसके पछाडि हाम्रो फिजिबल रिजन चाहिँ यतापट्टि यस्तो निस्किन्छ, यो यस्तो फिजिबल रिजन निस्किन्छ ठ्याक्कै है। एउटा फिजिबल रिजन भनेको 1, 0 यो पोइन्ट भयो। यो पोइन्ट हामीले अझै स्टिल निकाल्नु पर्ने छ, यो पोइन्ट अझै स्टिल निकाल्नु पर्ने छ, यो पोइन्ट भनेको 5, 0 भइहाल्यो हैन। सो चारवटा पोइन्ट आएको छ यतापट्टि, एउटा यो पनि निकाल्नु पर्यो। अब यो निकाल्नको लागि पहिला सुरु यो गिभन इक्वेसन के छ त, x plus 2y equals to 1, यो लाइनको इक्वेसन है, x plus 2y equals to 1, यो लाइनको इक्वेसन र यो y एक्सिसलाई सल्भ गऱ्यो भने यसको इन्टरसेक्टिङ पोइन्ट यो आउँछ नि y एक्सिसलाई सल्भ गर्दाखेरि। सो y axis भनेको x बराबर 0, y भनेको 1/2, 1/2 भनेको 0.5 अथवा यो भनेको 0, 1/2 भन्न मिल्यो यो पोइन्टलाई। ल यो तेस्रो पोइन्ट पनि आयो। अब चौथो पोइन्टमा यहाँनिर यो निकाल्नु पर्ने छ। यो भनेको नि अगेन के हो त? एक्स बराबर 0, एक्स बराबर 0 र अर्को केलाई सल्भ गर्नु पर्यो त्यो अर्को यतापट्टि यो हाम्रो इक्वेसन कुन हो त भनेर भन्दाखेरि 5, -3 होइन, 5, 0 पनि होइन, 5, 0 x plus y equals to 5। अब x plus y equals to 5 solve गर्नु पर्यो। यो भनिसके पछाडि 5, 0 भनेपछि यो 0, 5 भयो हो। ल यो भनेको 0, 5 भयो। ल हाम्रो चारवटा पोइन्ट आयो, हामीले फिगर आउट गर्नुपर्ने यो, यो अनि यो हाम्रो त्यो चारवटा पोइन्ट भयो। अब त्यो चारवटा पोइन्टमा चाहिँ हामीले टेस्ट गर्नु पर्यो। टेस्ट गर्दाखेरि कुनमा टेस्ट गर्ने त? यो ए एफ इक्वल्स टु, ल यतापट्टि हेरेर त्यो पनि म टेस्ट गरेर देखाइदिइहाल्छु है, चाँडो चाँडो झ्यापचुप लाएर। ल एकदम फिलमा कस्तो डस्टरले मेटे जस्तै हुन्छ क्या, टक्क लाएर होइन। यतापट्टि अझ यो डस्टरको टक्क लाएर साइज ठुलो बनाएर मेटिदिएको भए झ्यापचुप लाएर अझ हुन्थ्यो, तर ल ठिकै छ, यसरी मेट्दा पनि केही फरक पर्दैन। ल अब कथा कहानी के छ भने हाम्रो नि उतापट्टि हेर त, f equals to 2x minus 4y छ। अब टेस्ट गर्दाखेरि पहिला सुरु केमा टेस्ट गर्नु पर्यो? 0, 1/2मा टेस्ट गर्नु पर्यो हो। 0, 1/2मा टेस्ट गर्दाखेरि के छ त भनेर भन्दाखेरि f equals to 2 into 0 minus 4 into 1/2, 2 2 जा 4 भयो। सो 0 माइनस 2 भन्छ पछाडि -2 आयो। अब त्यस पछाडि अर्को भनेको कतिमा टेस्ट गर्नु पर्यो? 1, 0मा पनि टेस्ट गर्नु पर्यो। 1, 0मा टेस्ट गर्दाखेरि 2 इन्टु 1 माइनस अर्को के छ त 4 इन्टु 0 भनिसके पछाडि यो भनेको 2 माइनस 0 गर्दा 0 नै, सरी 2 नै आउँछ यतापट्टि होइन। एकचोटि यो आयो, एकचोटि हाम्रो कति आयो त 2 आयो। अब टेस्ट गर्नु पर्यो 5, 0मा। 5, 0मा टेस्ट गर्दाखेरि के हुन्छ त? F equals to 2 into 5 minus 4 into 0। यो 5 भनेको एक्स, यतापट्टि 0 भनेको वाइको है। सो 2 5 जा 10, 10 माइनस 0 भनेको 10 नै भयो होइन। 5, 0मा यति आयो। अब लास्ट चेक गर्नु पऱ्यो केमा भनेर भन्दाखेरि 0, 5मा हो कि न, 0, 5मा टेस्ट गर्नु पऱ्यो। 0, 5मा एफ इक्वल्स टु कति छ त? 2x minus 4y, 2 into 0 minus 4 into 5 भनिसके पछाडि कति आयो त? यो भनेको -20 आयो। सबैभन्दा मिनिमम भ्याल्यु कति आयो त? -20। यो भनेको मिनिमम आयो, value at minimum value is -20 at 0, 5 होइन। Minimum value is 20, sorry -20 at 0, 5 र maximum value is 10 at 5, 0 है। Max value 10 at 5, 0 होइन। मिनिमम भ्याल्यु कति आयो त? -20 at 0, 5। So this is our answer. यो हामीले गरेर निकालेको है त। ल बुझिन्छ नि होइन? ल अब हेर, अर्को क्वेसन हेर। ल सल्भ ग्राफिकली भनेर भनेको छ है। ग्राफिकली सल्भ गर्नुपर्ने छ and find the vertex of parabola given equation यो छ। गिभन इक्वेसन यसलाई अलिकति पहिला सुरु अरेन्ज गरिदिइहाल्छु म। 5x plus 6 बराबर 0। ल अरेन्ज भयो। Under what condition parabola is open downward? Okay, parabola जस्तो पनि हुनसक्यो, यस्तो पनि हुनसक्यो, उस्तो पनि हुनसक्यो, यस्तो पनि हुनसक्यो। अब यसमा स्पेसिफिकली अपवर्ड र डाउनवर्डको कुरा गरेको छ हो। सो कति बेला चाहिँ डाउनवर्ड ओपनिङ हुन्छ प्याराबोलाको भनेर स्ट्यान्डर्ड फर्म अफ इक्वेसन भनेको क्वाड्रेटिक इक्वेसनको x square plus bx plus c हो। यो भनेको क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसनको ग्राफ प्याराबोलिक हुन्छ। कति बेला चाहिँ डाउनवर्ड हुन्छ त भनेर भन्दाखेरि when a is less than 0। यो फर्म अफ इक्वेसनमा यदि ए को भ्याल्यु चाहिँ -1 अथवा -2 आएको छ भने त्यति बेला चाहिँ के हुन्छ त? Parabola opens downward. यो कन्डिसनमा प्याराबोला डाउनवर्ड ओपन हुन्छ कि अपवर्ड ओपन हुन्छ? कम्पेयर गर त, ए को भ्याल्यु 1 आइरहेछ। 1 भनेको के हो त भन्दा ए को भ्याल्यु ग्रेटर देन 0। सो यो भनेको, यो केस भनेको प्याराबोला माथितिर चढ्छ है, यसको अपवर्ड ओपनिङ हुन्छ।
अथवा अप्पर कन्केभ हुन्छ, जे भनेर बुझे पनि भयो। बुझ्यो कि बुझेनौ? त्यो कन्डिसनमा अब सल्भ ग्राफिकल्ली भनेर भनेको छ and find the vertex of parabola। प्याराबोलाको vertex निकाल्न सजिलो छ यहाँबाट, हो कि होइन? पहिला सुरु ए आयो, त्यस पछाडि बी भनेको -5 आयो, सी भनेको कति आयो त? 6 आयो। अब भर्टेक्स अफ the parabola भनिसके पछाडि minus b by 2a, 4ac minus b square by 4a, 4ac minus b square by 4a, minus b भनिसकेपछि minus minus 5 by 2 into 1, 4 into 1 into 6 minus b square, b square भनिसके पछाडि माइनस फाइभको स्क्वायर माइनस फाइभको स्क्वायर भयो, हो कि होइन? यतापट्टि 4 इन्टु 1 भयो। सो भर्टेक्समा 5 बाई 2 यतापट्टि आउँछ भने उतापट्टि 4 6 जा 24 माइनस फाइभ, माइनस फाइभको स्क्वायर भनेको 25 बाई 4 भनिसके पछाडि यो भनेको 5 बाई 2, उता माइनस 1 बाई 4। यो भनेको हाम्रो के आयो त? भर्टेक्स अफ प्याराबोला आयो। भर्टेक्स अफ प्याराबोला भनेको 5 बाई 2 र माइनस 1 बाई 4 आयो। ल हेर है त, यो बुझ्यौ नि होइन? यो भर्टेक्स अफ प्याराबोला आयो। प्याराबोलाको भर्टेक्स आइसके पछाडि के गर्ने भनेर भनेको थिएँ मैले? नम्बर अफ कोलम्स जहिले पनि अड बनाउने, अड नम्बर अफ कोलम्स, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 1 2 3 4 5 6 7 हो। बिचमा चाहिँ सबैभन्दा बिचमा चाहिँ के लेख्ने त? यो 5 बाई 2 अनि यतापट्टि माइनस 1 बाई 4। ल एक्सको र वाइको आयो। अब यो भनेको त हाम्रो के हो त? यो भनेको त इक्वेसनलाई रिअरेन्ज गर्दाखेरि x square minus 5x plus 6 बराबर 0, अर यो बेसिकली यो भनेको y equals to x square minus 5x plus 6 equals to 0। यो इक्वेसनमा y बराबर 0, y बराबर 0 भनेको एक्स एक्सिसकै लाइन हो, कतैतिरबाट गएर ट्याक्क एक्समा दुईवटा ठाउँमा कट हुन्छ अनि त्यही भनेको एक्सको एउटा भ्यालु यता अर्को भ्यालु यता भएर हामीले सल्भ गर्नेवाला हो क्या। त्यही भएर यहाँनिर जेरोको ठाउँमा वाइ चाहिँ कसरी आयो त भन्दा वाइ बराबर 0 त हुन्छ, सो वाइ बराबर 0 भनेको एक्स एक्सिसकै लाइन हो, सिम्पल है। ल अब 5 बाई 2 भन्दा अलिकति ठुलो भनिसके पछाडि 5 बाई 2 भनेको 2.5, 2.5 भन्दा ठुलो भनेको 3 भयो हैन। अब यो यदि एक्सको ठाउँमा 3 राख्दाखेरि वाइको ठाउँमा के हुन्छ त यतापट्टि? So y equals to 9 minus 15 plus 6, 9 plus 6 15 0 आउँदो रहेछ, 3 कमा 0। त्यस्तै गरी अब यसको ठाउँमा 4 राख्यो भने के हुँदो रहेछ? 4 राख्दाखेरि y equals to 16 minus 20 plus 4। यतापट्टि 4 राख्दाखेरि पनि 0 आउँछ त होइन त? X square minus 5x plus 6 छ यतापट्टि होइन, माइनस 5 4 जा 20 अनि 6 4 जा 24, त्यही त 6 अनि एक मिनट 6 4 जा 24 होइन त यतापट्टि। सो एकै मिनट है त, यसलाई एकछिन यो यसरी नगरौँ। सो एक्सको भ्यालु 4 हुँदाखेरि 16 minus 20 plus 6, 16 plus 6 भनेको 22 माइनस 20 भनेको 2 आउँछ 4 हुँदा। सिमिलरली 5 हुँदा, किनकि यो भनेको 2.5बाट 3 अनि 4 अनि 5 गर्दै आउँछ। 5 हुँदाखेरि यतापट्टि कति आउँछ त? 5 हुँदाखेरि आउँछ यता वाइमा 25 minus 25 plus 6, so 25, 5 हुँदाखेरि यतापट्टि आउँछ 6 है। सिमिलरली अब 5 बाई 2 भन्दा सानो भनिसके पछाडि यो 2.5 भयो, यता 2, अब यता 2 हुँदा कति आउँछ त यतापट्टि? 2 राख्दाखेरि, सो 2 राख्दाखेरि मतलब एक्सको ठाउँमा यही इक्वेसनमा है, यो इक्वेसनमै अघिदेखि जे गरिरहेको छु नि, सो यो सबै यही इक्वेसनमा चाहिँ एक्सको ठाउँमा सर्टेन समथिङ राख्दाखेरि वाइको केही सर्टेन भ्याल्यु आइरहेछ। अब यतापट्टि हेरौँ है त, एक्सको ठाउँमा 2 राख्दाखेरि वाइको ठाउँमा कति आउँछ? 4 minus 10 plus 6, 4 plus 6 भनेर 0 आउँछ ठ्याक्कै। सिमेट्रिकली डिभाइड हुन्छ है यतापट्टि। अब 2, 2बाट यतापट्टि के राख्दाखेरि अब 1 राख्दाखेरि, 1 राख्दाखेरि के आउँछ त? अब 1 राख्दाखेरि 1 माइनस 5 प्लस 6 हैन, 1 प्लस 6 भनेको 7, 7 माइनस 5 भनेको 2 आयो, यतापट्टि 2। सिमिलरली अब यतापट्टि 0 राख्दाखेरि यतापट्टि मोस्ट प्रोभाब्ली 6 आउँछ होला है। सो यस 0 राख्दाखेरि ठ्याक्कै 6 नै आइरहेछ। सो बुझ्यो, यो हामीले प्याराबोलाको अब ग्राफको प्लट गर्ने पोइन्ट्सहरू हामीले बनाइसक्यौँ।
अब यो प्लट गर्ने पोइन्ट्सहरू बनाइसके पछाडि अब हामीले के गर्नुपर्नेछ त? यसलाई जस्ट सल्भ मात्रै गर्नुपर्नेछ है। अब म ग्राफ बनाएर मजाले तिमीहरूलाई सल्भ गरेर देखाउँछु। ल, यता हेर, बुझिरहेछौ नि होइन? त्यस्तो गाह्रो छैन, अलिकति राम्रोसँग थोरै बुझ्नुपर्छ। एक दुईवटा क्वेसन्सहरू प्र्याक्टिस गर होइन। नयाँ क्वेसन देख्ने बित्तिकै तिमीहरू आत्तिहाल्छौ होइन। ल, यता हेर त। अब पहिले सुरु चाहिँ हामीले एउटा के गर्नु पर्यो त? यतापट्टि एउटा ग्राफ बनाउनु पर्यो है। अब ग्राफ बनाइसके पछाडि के गर्ने त? ग्राफ बनाइसके पछाडि ग्राफ भर्ने अफकोर्स। अब के गर्न सकिन्छ र ग्राफ बनाएपछि होइन? अब यतापट्टि 1 2 3 4 5, 2 3 4 5 6, 1 2 3 4। ल, अब पहिला सुरु भर्टेक्स। भर्टेक्स भनेको 5 by 2, 5 by 2 भनेको 2.5, यहाँ 2.5, यो 5 बाई 2बाट -1 बाई 4 भनेको 0.25 होइन। यो 1 बाई 4 भनेको त्यसलाई चार भागमा डिभाइड गर्ने हो भने यता हुन्छ नि होइन। -1 बाई 4 भनेको हो, यहाँ छ यसको भर्टेक्स। भर्टेक्स यहाँ छ। त्यस पछाडि अब 3, 0 यो भयो, यो 2, 0 भयो। यहाँनिर सुरुमा यत्रो माथि बनाउनुभन्दा पनि त्यस पछाडि 4, 2 होइन, 4, 2 चाहिँ यतातिर हुन्छ क्या ट्याक्क लाएर। त्यही भएर यसलाई अलिकति त्यो माथि तानिहालेँ मैले होइन। 4, 2 चाहिँ यतातिर हुन्छ ठ्याक्कै। 4, 2 भनेको यतातिर हुन्छ। सिमिलरली 4, 2 यता बनाइसके पछाडि 1, 2 कतातिर हुन्छ त? 1, 2 यतातिर हुन्छ। ए, 1, 2 यतातिर हुन्छ। त्यस्तै 5, 6 भनेको 1 2 3 4 5, अनि 1 2 3 4 5 6, 6 भनेको समवेयर यतातिर हुन्छ होला होइन। अझै मासतिर यतातिर ठ्याक्कै 5, 6 भनेको यतातिर हुन्छ। सो यतापट्टि यस्तो खालको प्याराबोला बन्न जान्छ। उतापट्टि 0, 6 भनेको ठ्याक्कै यता यतातिर कतातिर बन्न जान्छ नि, ट्याक्क लाएर ठ्याक्कसँग यसरी। सो यो भर्टेक्स भयो। भर्टेक्स कति भयो त? 5 बाई 2 र -1 बाई 4 भयो यो भर्टेक्स। त्यो बाहेक एक्स एक्सिसलाई कता कता इन्टरसेक्ट गरेको छ? एकचोटि 2, 0मा, अर्कोचोटि 3, 0मा। सो एक्सको value 2 and 3, therefore x equals to 2 र 3। यही हो यसको आन्सर। अब चाहे तिमीहरूले यो क्वाड्रेटिक इक्वेसनलाई x square minus 5x plus 6 equals to 0लाई तिमीहरूले फ्याक्टराइज गरेर मिड टर्म ब्रेक गरेर निकाल, आन्सर त्यही नै आउँछ। माइनस प्लस गर्दा यति अनि इन्टु गर्दा यति, 2 plus 3 x plus 6 equals to 0, x square minus 2x minus 3x plus 6 equals to 0, x x minus 2 minus 3 x minus 2 equals to 0, x minus 3 x minus 2 equals to 0। यहाँबाट एक्स बराबर 3 र एक्स बराबर कति आइरहेछ? 2 आइरहेछ। एकचोटि 2, एकचोटि 3, त्यही नै हो आएको। यसरी ग्राफिकली सल्भ गर्नु भनेको चाहिँ यही एक्स एक्सिसको लाइनमा टक्क लाएर त्यो प्याराबोलाले जुन पोइन्टमा इन्टरसेक्ट गर्छ, त्यो पोइन्टको पनि एक्स कोअर्डिनेट मात्रै 2 र 3। The answer of this equation graphically would be 2 and 3। बुझ्यौ नि होइन? ल, ठिक छ, ठिक छ। ल, अब यस पछाडि हाम्रो के छ भन्दाखेरि यस पछाडि हाम्रो छ एउटा खतरा क्वेसन। यो खतरा क्वेसनमा के छ भनेदेखि यो प्याराबोलाको हामीले यसो हेर्दाखेरि यो भनेको 3बाट गइरहेछ, यो भनेको 4बाट गइरहेछ। सबभन्दा पहिले प्याराबोला देख्ने बित्तिकै भर्टेक्स निकालौँ निकालौँ लाग्दैन तिमीहरूलाई? ल हेर त, 3, 4 यसको भर्टेक्स भयो। भर्टेक्स 3, 4 भएको प्याराबोलाको इक्वेसन निकाल्नु पर्नेछ। अब एकादेशमा हामीले भर्टेक्स जब प्याराबोलाको एच कमा के हुन्छ, त्यति बेला चाहिँ वाइ भनेको ए एक्स माइनस एचको होल स्क्वायर प्लस के भन्ने यसको इक्वेसन हुन्छ भनेर पढेको जस्तो जस्तो मलाई लाग्छ होइन। र त्यति बेला चाहिँ हामीले यो पढ्दाखेरि चाहिँ अब यसबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि भर्टेक्सको ठाउँमा त्यहाँनिर भ्यालु लगेर राखिदिन पाइयो होइन। त्यस पछाडि this satisfies any like यो कुनै पनि पोइन्टलाई सेटिस्फाई गर्छ नि त्यो। अब जस्तो यो यदि भर्टेक्स एच कमा के भएको प्याराबोला हो भने होइन, यही प्याराबोला हो भने यो प्याराबोलाको कुनै पनि पोइन्टले यो यताको एक्स र वाइलाई सेटिस्फाई गर्छ। सो मानौ पहिला सुरु लेट से 5, 0 अथवा -1, 0, -1, 0 मध्ये कुनै एउटालाई एक्स मानौ, कुनै अर्कोलाई वाइ मानेर यो इक्वेसनमा राखौँ, जहाँ एच र के को भ्याल्यु भनेको -3 र 4 राखौँ।
त्यस पछाडि के गरौँ भने यहाँबाट ए को भ्यालु निकालौँ है त। ल हेर यतापट्टि अब वाइको ठाउँमा मैले लगेर 0 भनेर राखेँ, इक्वल्स टु ए, एक्सको ठाउँमा मैले -1 माइनस अब एचको ठाउँमा त्यहाँनिर -3 छ भने यता -1 माइनस 3को होल स्क्वायर प्लस के भनिसके पछाडि त्यहाँनिर कति छ त 4 छ। सो यो भनेको नि 0 इक्वल्स टु ए, यतापट्टि कति आयो त यो भनेको -1 प्लस 3 भनेपछि 2को स्क्वायर प्लस 4। अब यतापट्टि नि यतापट्टि के आयो त भनेर भन्दाखेरि 4 यतापट्टि आउँछ, -4 हुन्छ, इक्वल्स टु ए भनेको के हुन्छ त, ए भनेको 2को स्क्वायर, 2को स्क्वायर भनेको यतापट्टि 4 हुन्छ, or 4a, therefore -4 by 4 भनेको ए, देयरफोर ए को भ्यालु कति आयो त -1 आउँछ। ए को भ्यालु -1 आयो। ए को भ्यालु नेगेटिभ आउने बित्तिकै अघि नै के पढेको प्याराबोला ओपन डाउनवार्ड हो। डाउनवार्ड प्याराबोला हुनको लागि यतापट्टि हेर त प्याराबोला पनि डाउनवार्ड छ, ए को भ्यालु नेगेटिभमै आउनुपर्छ। पहिला ए को भ्यालु -1 निकालियो। अब ए को भ्यालु -1 निकालिसके पछाडि यो इक्वेसनमा एक्स र वाइलाई केही नचलाइकन, एक्स र वाइ भनेको त जेनरल हरेक पोइन्टको लागि, यो प्याराबोलाको यताको पोइन्टको लागि पनि, उताको पोइन्टको लागि पनि, यताको पोइन्टको लागि, यताको पोइन्टको लागि, सबै पोइन्टको लागि एक्स र वाइ त सेटिस्फाई हुन्छ नि त। सो एक्स र वाइ नचलाउने, एक्स र y is the general variable for this parabola. अब ए को ठाउँमा लगेर -1 लगेर राखिदिने, बाँकी एच र के को ठाउँमा जे छ त्यही भ्यालु राखिदिने, त्यस पछाडि हाम्रो प्याराबोलाको इक्वेसन आउँछ। वाइ इक्वल्स टु ए को ठाउँमा -1 एक्स माइनस एच भनिसके पछाडि प्लस 3को स्क्वायर प्लस यतापट्टि के गर्नु पर्यो, यतापट्टि गर्नु पर्यो हामीले के गर्नु पर्यो हैन, यतापट्टि के को ठाउँमा के गर्नु पर्यो त 4 गर्नु पर्यो। ल अब यसलाई नि यहीँनिर छोडे पनि तिमीहरूको केही बिग्रिँदैन, यसलाई तिमीहरूले चाहन्छौ भने सल्भ गरेर राख्दा पनि हुन्छ हैन। सल्भ गरेर राख्छौ भने पनि यसलाई मजाले x plus 3 a plus बीको होल स्क्वायरमा a square plus 2ab plus b square गरेर सल्भ गरेर यताउता काटकुट गरेर आन्सर निकाल। अदरवाइज यहीँनिरसम्म पनि तिमीहरूले छोड्दाखेरि it's correct है। ल बुझ्यौ नि होइन तिमीहरूले यस्तो खालको प्याराबोला। अब हाम्रो भन्नुपर्ने कुरा के हो भन्दा यो गुरुवाणी च्यानलमा हाम्रो सब्सक्राइब गर, गरिसके पछाडि वाट्सएप कम्युनिटी पनि जोइन गर्नु, त्यहाँ क्वेसन्सहरू पठाउनु, राम्रोसँग पढ्नु, नबुझेको कुराहरू सोध्नु है। We will be with you all. ल thank you very much, राम्रोसँग पढ्नु, बाई।